हामी माओवादीहरू मर्न तयार छ, तर विदेशी शक्तिसँग झुक्दैन। मेरो जनताको लागि मैले सेना परिचालन गर्दिनँ भन्दा राजा वीरेन्द्रको हत्या भएको कुरा हजुरलाई थाहा छैन भने कसलाई थाहा हुन्छ? राजा फाल्ने आन्दोलनमा माओवादी थिएन, म पनि थिएन। पुष्पकमल दाहाल प्रचण्ड असली गणतन्त्रवादी होइन। सङ्घीयता पनि डाक्टर बाबुराम भट्टराईले जातको आन्दोलन गराउन निकालेको एजेन्डा हो। सङ्घीयता पनि माओवादीको एजेन्डा थिएन पहिला। गणतन्त्र गणतन्त्र बनाएछ, उसको एजेन्डा नै होइन गणतन्त्र। जति बेला म माओवादी थियो त्यो माओवादी थिएन नि, र माओवादी राजा विरोधी थिएन भन्ने कुरा जनतालाई बुझाइदिनुहोस् आजबाट। पुष्पकमल दाहालजी र केपी शर्मा ओली मिलाउने यात्रा सुरु भयो। एमसीसी टेबल हुन सक्ला, तर एमसीसी को पक्षमा माओवादीको भोट जाँदैन सर। गणतन्त्र धुर्तै गरेर छिराएको एजेन्डा हो। पूर्व माओवादीहरू एक हुन तयार, संसदीय व्यवस्था विरुद्ध लड्न तयार, तर राजा हटाउने हाम्रो माग थिएन भन्ने प्रमाणित गर्न राजा ल्याउनु पर्यो।
दर्शकवृन्दहरू, पब्लिक इनोभेटर दिपेन्द्र कँडेलजी आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ। आज हामी विशेष गरी एमसिसीमा विकसित घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यतिखेर एमसिसी जसरी उत्कर्षमा पुगेको अवस्था छ, सरकार विशेष गरी गठबन्धनको सरकारमा देउबा यसलाई जसरी अगाडि बढाउन चाहन्छन् र गठबन्धनमा रहेका अन्य दलहरू माओवादी केन्द्र र समाजवादी, एकीकृत समाजवादी माधव नेपालको जुन पार्टीले चाहिँ यो एमसिसीलाई यथास्थितिमा अगाडि बढाउनु हुँदैन, यसमा हामी सहमत हुन सक्दैनौँ भनेर भनिरहँदाखेरि देउबा यसलाई जसरी पनि अगाडि बढाउन चाहन्छन् र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले एमसिसीकै विषयलाई लिएर चाहिँ जुन बार्गेनिङ पोइन्ट खोजिरहेको छ, सभामुखको राजीनामादेखि लिएर चाहिँ विभिन्न माग राखेर यो बिचमा प्रचण्ड देउबाले अमेरिकालाई पठाएको पत्र, याचना पत्र पनि जुन बाहिरियो, सार्वजनिक भयो र यो सँगसँगै अब एमसिसीकै विषयलाई लिएर चाहिँ आम सर्वसाधारणहरूले व्यापक रूपमा बाहिर जनस्तरबाट जुन किसिमको विरोध गरिरहेका छन्, यो विरोधले नै केही समय अगाडि बस्ने, एक हप्ता अगाडि बस्ने भनेको संसद बैठक पनि सरेर फागुन 2 गते भोलि संसद बैठक जुन आह्वान भएको छ, यो संसद बैठकमा अब एमसिसी टेबल गर्नको लागि चाहिँ अगाडि बढिरहेको अवस्थामा चाहिँ अब कसरी अगाडि बढ्छ नेपालको राजनीति? एमसिसीले गर्दाखेरि जुन किसिमले उदाङ्गो भएको छ, एक पक्षले अर्को पक्षलाई जुन आरोप प्रत्यारोपको श्रृङ्खला लाएर आफू चोखिने काम जुन भइरहेको छ, अब कसरी अगाडि बढ्छ त नेपालको राजनीति, कता जाँदैछ विषयमा कुराकानी गर्नेछ। स्वागत छ यहाँलाई।
Thank you so much.
आराम हुनुहुन्छ?
ठिक छ
अब यो एमसिसीमा जुन देउबाले यसलाई टेबल गराउने, संसदमा टेबल गर्ने जुन तयारी गरिरहँदाखेरि चाहिँ प्रचण्ड माधव नेपालहरू त तयार छैनन्। अब देउबा र ओलीको साथ भएर, देउबा र ओलीको गठबन्धन बनेर पनि यसलाई चाहिँ अगाडि बढाउने भन्ने जुन चर्चा पनि चलिरहेको छ, यो बिचमा कसरी अगाडि बढ्छ एमसिसी? यो पछिल्लो विकसित घटनाक्रमलाई कसरी हेर्नु भएको छ यहाँले?
सन्दीपजी, म केही कुराहरू भन्छु जो कुराहरू रिपिटेड हुँदैनन्। जो कुराहरू अहिले मिडियामा आएका छन् ती कुराहरू रिपिटेड हुँदैन। जो अरूबाट सुनिएको छ त्यो कुरा मबाट सुन्न कसैलाई आवश्यक छैन। अब सुन्नुहोस् कुरा। सबभन्दा पहिलो कुरा सुरु गरौँ। भर्खर म्यासेज आयो, प्रधान न्यायाधीश विरुद्ध महाभियोग दर्ता भएको छ। ओके, यो दर्ता हुनुको आज छापामार शैलीमा भनेर अभिव्यक्ति आइसकेको छ विभिन्न नेताहरूबाट। यो दर्ता हुनुको प्रमुख कारण हिजो पुष्पकमल दाहालजीले दिएको इन्टरभ्यू हो। यसरी बुझ्नुपर्छ किन आयो त्यो रातारात छापामार शैलीमा। ठिक छ, यो पुष्पकमल दाहालजीले हिजो आफ्नो अभिव्यक्ति जो राख्नुभयो प्राइम टिभीमा, त्यसको इफेक्टमा आज दर्ता भएको छ। That's it.
तर यो महाअभियोग दर्ता त माओवादी केन्द्र, काङ्ग्रेस र एकीकृत समाजवादी मिलेर गरेको हो।
ठिक छ, दर्ता भएको छ, नम्बर 1। नम्बर 2, पूर्व माओवादी हो दिपेन्द्र खण्डाल। हिजो पुष्पकमल दाहालजीले बोलेका कुराहरू मलाई लाग्छ लगभग सबै विषय त होइन, केही विषयहरू मैले 2 दिन अगाडि
उहाँले बोलेको भन्नाले उहाँले चाहिँ अन्तर्वार्तामा एमसिसी पास गर्न सकिँदैन भन्ने जुन किसिमको अभिव्यक्ति दिनुभयो, त्यही भएर यो महाअभियोग दर्ता भएको हो।
म भन्दैछु। अब महाभियोग कसरी र किन कुरा गरौँला, तर पहिलो म किनभने त्यो शब्द नबनिकन आज इन्टरभ्यू हुन सक्ने भएन, किनभने हजुर आइसक्नुभयो, हजुर इन्फर्मेटिभ हुनुहुन्छ जर्नलिस्ट, त्यसकारण मैले त्यो कुराहरू भनिदिइसकेँ। नम्बर 2, पुष्पकमल दाहाल प्रचण्डजीले हिजो जति कुराहरू गर्नुभयो मैले मजाले टिभीमा हेरेँ। मैले बुढीलाई मलाई 9 बजे टिभी चाहिन्छ भने मजाले मैले टिभीमा हेरेँ उहाँको कुरा, उहाँको फिलिङ्स, उहाँको एनालाइज गर्दाखेरि उहाँको फेसियल एक्सप्रेसन, उहाँले बोल्ने तरिका, उहाँले बोल्दा एउटा शरीरले अर्को माग गरिरहेछ कि, यो कुराहरू साइकोलोजिकल कुराहरू मैले बढी हेर्ने गर्छु, किनभने म आफू काउन्सिलर पनि हो। अनि धेरै कुरा त नभनौँ, केही न केही कुरा दिपेन्द्र कँडेलले जो एक्सपेक्टेसन राखेको थियो त्यो अनुसार उहाँको अभिव्यक्ति हिजो आयो। जस्तो एमसीसी, बारम्बार केपी शर्मा ओली एमसीसीको पक्षधर होइन भन्ने अभिव्यक्ति दिपेन्द्र कँडेलले आजसम्म राखेको छ।
एमसीसी टेबल गराउने केपी ओली हो नि, युवराज खतिवडा अर्थमन्त्री भएको समयमा
ल सुन्नुहोस् न, टेबल गराउनु र पास गर्नुमा फरक कुरा हुन्छ, टेबल गराउनु र भोट हाल्नुमा फरक कुरा हुन्छ। टेबल गराउँदा कतिजनाले फ्लोर क्रस गर्छन्, त्यो कुरा हेर्न बाँकी हुन्छ। त्यसकारण केपी शर्मा ओलीको असली राष्ट्रवाद एमसीसीले प्रमाणित गर्नेछ, यो कुरा चाहिँ बुझ्न जरुरी हुन्छ।
च्याखे थापेर बसिरहेका छन् ओली यतिखेर।
ठिक छ, त्यो आफ्नो कुरा हो, त्यो आफ्नो कुरा हो। तर मेरो बारम्बारको कुरा के हो भने एमसीसी टेबल हुनुपर्छ, यस र नो हुनु पर्यो, नेपाली जनताले चिन्न पाउनु पर्यो को को एमसीसीलाई राष्ट्रघाती मान्ने हो भने को कोले समर्थन गरे उनीहरूलाई राष्ट्रघाती मान्नु पर्यो, को कोले समर्थन गरेन उनीहरूलाई राष्ट्रवादी मान्नु पर्यो। यो जवाफ छिटो हेर्न चाहेको दिपेन्द्र कँडेलले एमसीसी टेबल भए पनि त्यो सुखद कुरा हो।
एमसीसी समर्थन सबै दलले गरेका छन्।
म भन्छु समर्थन अहिले मिडियामा गर्नु र भोटमा गर्नुमा फरक पर्छ, त्यसमा पनि राजनीति छ, पछि कुरा गरौँला। टेबल चाहिँ हुनुपर्थ्यो, समयमा भएन, टेबल हुनुपर्छ र अब टेबल हुनुपर्छ। र
फागुन 2 गते संसद बैठक डाकिएको छ।
सुन्नुहोस्,
टेबल
अनि पुष्पकमल दाहाल विरुद्ध जो लेटर सार्वजनिक गरियो त्यो लेटरमा कुनै पनि राष्ट्रघात गर्ने शब्दहरू लेखिएका छैनन्। डिप्लोमेसीको कुरामा केही न केही,
त्यहाँ भनिएको छ सम्पूर्ण एमसीसीको बारेमा चाहिँ सकारात्मक कुराहरूको बारेमा चाहिँ हामी पत्रकार सम्मेलन गरेर जानकारी गराउँछौँ पनि भनिएको छ।
एक मिनट एक मिनट एक मिनट एक मिनट एक मिनट, सकारात्मक कुराको बारेमा पत्रकार सम्मेलन गरेर जानकारी गराइन्छ, तर हामीले यथास्थितिमा पास गरिन्छ भनेर पुष्पकमल दाहालजीले साइन चाहिँ गर्नुभएको छैन, यो कुरा चाहिँ बुझ्नु पर्यो। यथास्थितिमा एमसीसी पास गर्छु भनेर पुष्पकमल दाहालजीले नभनेको कुरा मैले आजसम्म बुझेको कुरा हो। म रङ हो भने म रङ हो, तर मैले के भने एक मिनट सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्।
तर पत्र पठाइदिनु भयो, यता जनतालाई चाहिँ एमसीसी ठिक छैन भनिरहनु भएको छ, दोहोरो प्रवृत्ति देखाइरहनु भएको छ उहाँले पनि।
पुष्पकमल दाहाल प्रचण्डजीले, म त्यति नजिक पनि होइन, त्यति ऊ पनि होइन, तर उहाँले हिजोको इन्टरभ्यू धेरैले हेर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। त्यो लेटर डिप्लोमेसीमा त्यो लेटर त्यसरी पठाउन मिल्दैन भन्ने कुरा हो सबैको, होइन?
एउटा पूर्व प्रधानमन्त्री जस्तो मान्छे त्यसमा पूर्व प्रधानमन्त्रीको हैसियतमा मात्रै छैन, पार्टीको नाम समेत उल्लेख गरेर चाहिँ त्यसरी देउबा र प्रचण्डले पठाउनु भयो पत्र।
एउटा सुन्नुहोस् सुन्नुहोस्, एउटा एक मिनट एक मिनट, त्यो गर्नु मिल्दैन थियो भन्ने कुरा हो। एउटा पठाउने हो भने पुष्पकमल दाहालजीको मात्रै किन प्रश्न सोध्नुहुन्छ, देउबाको पनि प्रश्न सोध्नुहोस् न।
त्यो पत्र पठाइसकेपछि मात्रै जानकारी गराइन्छ पार्टीलाई।
अब सुन्नुहोस्, त्यो पत्र पठाउनु गलत थियो, एउटा त्यहाँ राखौँ, ओके। त्यो पत्रमा लेखिएका बुँदाहरू त्यति आपत्तिजनक छैनन्, त्यसलाई कुरा नगरौँ। तेस्रो कुरा, पत्र पठाउने जिम्मेवार दुवैजना छन्, प्रधानमन्त्री शेरबहादुर देउवाजी हुनुहुन्छ, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजी हुनुहुन्छ। उहाँहरूको पार्टीले कसरी लिन्छ त्यो उहाँहरूको पार्टीको कुरा भयो। चौथो कुरा, पुष्पकमल दाहाल प्रचण्डजीले मैले हस्ताक्षर गरेको छैन भन्नुभएको थियो, तर हस्ताक्षर गरेको प्रमाणित भयो, यो धोका भयो जनतालाई। यसको जवाफ उहाँले दिने हो, मैले दिने होइन। उहाँका कार्यकर्ताले दिने हो, मैले दिने होइन।
के गेम खेलिरहेका छन् प्रचण्ड यतिखेर?
एक यो कुरा भयो। रह्यो पाँचौँ कुरा, के त्यो लेटरको सार, के त्यो हस्ताक्षर गर्नुको सार, के त्यो जनतालाई मैले लेटर पठाएको छैन भन्नुको सार, के हिजोको इन्टरभ्यूको सार एमसीसी पारित गर्छु भन्ने हो त भनेर कसैले सोध्यो भने त्यो होइन रहेछ भन्ने प्रमाणित मैले 3 दिन अगाडि गरेको छु। कुरा भन्नु भने पुष्पकमल दाहालजीको हिजोको इन्टरभ्यूमा सोही अनुसार अभिव्यक्तिहरू बाहिर आएका छन्। अझै पनि म रिक्वेस्ट गर्छु त्यो इन्टरभ्यू हेर्नु, ऋषि धमलाजीको साथमा छ। पुष्पकमल दाहाल हिजो एउटा माओवादी कार्यकर्ता, माओवादी लिडरको रूपमा प्रस्तुत हुनुभयो हिजोको इन्टरभ्यूमा र भनिदिनु भयो, कुनै पनि विदेशी शक्तिसँग न्यु खोज्ने पनि हाम्रो रहर छैन, सकेसम्म हामी राम्रो सम्बन्ध बनाउँछौँ। चाइना भारत दुवै छिमेकी हुन्, चाइना र भारतमा कुन रोज्ने भन्दा नेपाल रोज्ने, तर दुवै छिमेकी हुन्।
र एउटा म पूर्व माओवादी
तर अमेरिकाले स्पष्ट भनिसकेको छ, विदेश मन्त्रीले फोन गरेर यदि यो एमसिसी चाहिँ अगाडि बढाउन सक्नु हुँदैन भने चाहिँ यो चिनिया प्रभावको रूपमा हामीले लिन्छौँ भनेर। केही समय अगाडि मात्रै चिनिया विदेश मन्त्रीको प्रचण्डसँग फोन वार्ता भएका कुराहरू आम सञ्चार माध्यममा पनि आइरहँदा चिनिया दबावले यहाँनिर काम गरिरहेको देखिन्छ नि, त्यो किसिमको विश्लेषण भइरहेको छ नि, अमेरिकाले त्यसो भनिरहेको छ।
सबै कुरालाई ओके, म त्यो हो या होइन, सुन्नुहोस्, त्यो हो या होइन त्यो उहाँले जान्ने कुरा भयो। कुरा बुझ्नु भने जब जतिसम्म उहाँले हिजो इन्टरभ्यूमा आफूलाई राख्नुभयो, हुन त मैले 2 दिन अगाडि नै भनिसकेको थिएँ, मैले एउटा कुरा भनेको थिएँ, केपी शर्मा ओली यो देशको दिपेन्द्र कण्डेलको आँखामा राष्ट्रवादी नेता हो केपी शर्मा ओली, जसले विदेशीको नुन खाएको छैन। र जब एमसिसीको लेटर बिना पब्लिस गर्नुपर्ने समयमा पब्लिस गरेर पुष्पकमल दाहालमाथि नैतिक प्रश्न निकाल्ने जो अन्तर्राष्ट्रिय गिरोहको डिजाइन भयो, त्यसपछि मैले पुष्पकमल दाहालजी र केपी शर्मा ओली मिलाउने यात्रा सुरु भयो यसरी भन्दा चाहिँ मैले
प्रचण्ड र ओलीको पनि गठबन्धनको चर्चा छ, त्यसो हुँदैछ अब?
सुन्नुहोस्, 3 दिन भइसक्यो मैले भनेको, मेरो भिडियोले कहाँ इम्प्याक्ट पार्छ त्यो हेर्नुहोस् न।
म त्यत्तिकै बस्ने मान्छे, म बालकोट जान पनि तयार छु भनिसके प्रचण्डले।
3 दिन अगाडिको भिडियो हेर्नुहोस्, आजको नबोल्नुहोस्। 3 दिन अगाडिको भिडियो हेर्नुहोस्, यात्रा सुरु भयो भने दोस्रो कदम हिजो आफै भन्नुभयो। र याद रहोस् अन्तर्राष्ट्रिय शक्तिहरूलाई, हामी माओवादीहरू मर्न तयार छ, तर विदेशी शक्तिसँग झुक्दैन। त्यही हो माओवादी। र त्यो माओवादी बनायो मैले, फेरि अहिलेका माओवादी बनाए होइन मैले, जो आफूले नल्याएको एजेन्डालाई अरूको एजेन्डामा यो पनि हाम्रो एजेन्डा भन्छ। र म पुष्पकमल दाहालजीलाई प्रश्न गर्न चाहन्छु यहाँ, के हजुरले माओवादी सुरु गराउँदा 54 सालमा माओवादी म भन्दा गणतन्त्र एजेन्डा थियो कि थिएन? जनतालाई भनिदिनुपर्छ आज, थिएन।
माओवादीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा मूल रूपमा चाहिँ, मूल सम्भागको रूपमा
अब फेरि यहाँ बुझ्नुहुन्न तपाईँ। अब सुन्नुहोस्, माओवादी नेताहरूले पनि राम्रो विश्लेषण गर्न जानेका छैनन्। जति बेला म माओवादी थिएँ, जति बेला पुष्पकमल दाहालजीको नेतृत्वमा माओवाद अगाडि बढेको थियो, त्यति बेलाको लडाइँ संसदीय व्यवस्था अथवा पार्लियामेन्टरी सिस्टमको विरुद्ध हो। तर बीचमा जसरी गणतन्त्रको एजेन्डा छिराइयो, त्यो कहिले छिराइयो फेरि सुन्नुहोस्,
कसरी छिराइयो, कुन समयमा छिराइयो?
म भन्दैछु तपाईँलाई, माओवादी विरुद्ध सेना परिचालन गर्न नमान्दा, कुनै अन्तर्राष्ट्रिय शक्तिको दबावमा सेना परिचालन गर्नुपर्छ भन्दा र मेरो जनताको लागि मैले सेना परिचालन गर्दिनँ भन्दा राजा वीरेन्द्रको हत्या भएको कुरा हजुरलाई थाहा छैन भने कसलाई थाहा हुन्छ? हजुर त सबभन्दा बढी इन्टरभ्यूमा हामीले त्यो बारेमा डिस्कस गर्छौँ, यो कुरालाई नयाँ राख्नु जरुरी भएन। तर पछि जुन तरिकाबाट त्यहाँ गणतन्त्र छिराइयो र त्यो गणतन्त्र आज याद रहोस् नेपाली जनता, राजा फाल्ने आन्दोलनमा माओवादी थिएन, म पनि थिएन, यति बुझ्नु पर्यो,
62-63 को आन्दोलनमा
यति बुझ्नु पर्यो। हजुरहरूले मेरो मात्र कुरा सुन्नुहुन्छ कि अरूको पनि कुरा सुन्नुहुन्छ? 62-63 को आन्दोलनमा माओवादीको कार्यकर्तालाई कुनै दलको कार्यकर्ता बनाइयो अथवा माओवादीको कार्यकर्तालाई नेपाली जनता बनाएर आन्दोलनमा लगियो त्यो मलाई थाहा छैन। तर माओवादको माओवादी 62-63 को आन्दोलनमा सडकमा थिएन, यो कुरा चाहिँ बुझ्नु पर्यो।
62-63मा त्यो लाखौँ जनता को थिए त?
को थिए त? जनता थिए नि, माओवादी कहाँ थियो? सात दलले गरे हो। यति बुझ्न सक्दैन नेपालीहरू, के बुझ्छ अरू? के बुझेन? के किन हेर्ने युट्युब? समय बर्बाद नगरे भइहाल्यो नि, पैसा कमाएर बसे भइहाल्यो नि, बुझ्नु पर्दैन। त्यसकारण पुष्पकमल दाहाल प्रचण्ड असली गणतन्त्रवादी होइन। यो राख्नुहोस् न टाइटल, असली गणतन्त्रमा असली
गणतन्त्रवादी होइनन् पुष्पकमल दाहाल प्रचण्ड। केही समय अगाडि पुष्पकमल दाहाल प्रचण्डले अहिलेको यो राष्ट्रपतिभन्दा त राजा कति गुणा ठिक थिए भनेर एउटा कार्यक्रमै भनेको अवस्थामा छ है।
ए अब सुन्नुहोस् यहाँ तपाईँहरू, यहाँ सुन्नुहोस् तपाईँहरू,
1 2 3 ठ्याक्कै प्रमाण कारण बताइदिनुहोस् त।
सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न। म माओवादी हो के,
तपाईँ 54 सालदेखि माओवादी।
म माओवादी हो, कुरा बुझ्नुभयो नि। माओवादीमा चुनाव लडेको मान्छे हो म 2000 एडीमा पुल्चोक क्याम्पसमा। कोही थिएन सडकमा माओवादी भन्दै हिँड्न सक्ने, हिम्मत राख्न सक्ने व्यक्ति हामीले राखेका थियौँ र हामी चुनावमा लडेका थियौँ सर, गोली टाउकोमा आउँथ्यो। त्यो माओवादी हो र त्यो माओवादी छोडेको हो हामीले। किन? एजेन्डा फरक भयो। राजा फाल्ने मेरो एजेन्डा थिएन। मैले सुरु गरेको माओवादीको एजेन्डा राजा फाल्ने थिएन, विदेशी शक्तिसँग नझुक्ने एजेन्डा थियो एउटा। त्यो एजेन्डा के हो? 1950 को ट्रिटी इन्डिया र नेपालको, त्यसलाई अपडेट गर्नुपर्छ भन्ने एजेन्डा हो। अर्को डाक्टर बाबुराम भट्टराईले बढी जोड गरेर ल्याएको धर्मनिरपेक्षता भन्ने थियो। सङ्घीयताका कुरा पनि त्यहाँ लेखिएको छैन 40 बुँदेमा। सङ्घीयता पनि डाक्टर बाबुराम भट्टराईले जातको आन्दोलन गराउन निकालेको एजेन्डा हो। सङ्घीयता पनि माओवादीको एजेन्डा थिएन पहिला, राजा फाल्ने एजेन्डा थिएन माओवादीको। कुरा बुझ्दै हुनुहुन्छ नि। तर पछि एजेन्डा घुसाइयो जातको आधारमा। पछि
तर माओवादी नेता कार्यकर्ता त राजतन्त्रको राजसंस्थाको पक्षमा छैनन् नि यतिखेर पनि।
सुन्नुहोस् मेरो कुरा, मेरो कुरा सुन्नुहोस्। तर पछि एजेन्डा घुसाइयो। जब एजेन्डा घुसाइयो, पुष्पकमल दाहाल प्रचण्ड र ज्ञानेन्द्र बीच सहमति भयो।
त्यो एजेन्डा घुसाइएको बखत
पछि यसरी एजेन्डा घुसेको छ। थाहा छैन हजुरलाई मिडियामा यी कुराहरू थाहा छ कि छैन त्यो भनिदिउँ न।
पाँच बुँदे सहमतिको त पाँच बुँदे सहमतिको कुरा बाहिर आएको हो।
हो, पुष्पकमल दाहालजीले हो यति खुलेर बोल्न सक्ने माओवादी कोही पनि भएन क्या अहिले। गणतन्त्र गणतन्त्र भनेको छ, उसको एजेन्डा नै होइन गणतन्त्र। जति बेला म माओवादी थियो त्यो माओवादी थिएन नि, उल्टा कुरा गर्ने। त्यसकारण पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीको फ्युजन हुनुपर्छ भन्ने व्यक्ति हो म। र अस्ति पनि भयो, केपी शर्मा ओली र पुष्पकमल दाहालजीको फ्युजन भनेको प्रत्यक्ष निर्वाचित भने हो प्रधानमन्त्री। आज माओवादीले प्रत्यक्ष निर्वाचित कार्यकारी भनेर एजेन्डा बनाएर हिँड्न किन सक्दैन?
बनाएको छ।
सुन्नुहोस् न मेरो कुरा, यो सबै एजेन्डा डाक्टर बाबुराम भट्टराईले छिराएको एजेन्डा हो। त्यसकारण म त्यो माओवादी होइन, म अहिलेको माओवादी होइन, म त्यति बेलाको माओवादी हो जति बेला सही एजेन्डामा हामीले जनतालाई लडाएका थियौँ, त्यही एजेन्डा बोक्नुपर्छ भन्ने विप्लवले भने जस्तै माओवादी हो म। र यी माओवादीहरू मर्न तयार हुन्छन्, विदेशीसँग झुक्न तयार हुँदैनन् सर। यही कुरा हिजो पुष्पकमल दाहालजीले प्रमाणित गर्नुभयो र उहाँ पनि माओवादी नै हो। र याद रहोस्, सुन्नुहोस्, नेपालभित्रको लडाइँ लड्न पाइन्छ, तर विदेशी हस्तक्षेपको लागि सके सबै नेपाली एक भएर लड्नुपर्छ।
अब यो एमसिसीकै कारण
र पुष्पकमल दाहालजीमाथि यदि विदेशी एट्याक हुन्छ भने पूर्व माओवादीहरू, उहाँले भन्नुभएको छ बाबुराम भट्टराई बाहेकका पूर्व माओवादी, फेरि टाइटल बनाउनु होला, अरू माओवादी एक हुन जरुरी छ यो देशमा र सही एजेन्डामा हिँड्न जरुरी छ यो देशमा। र माओवादी राजा विरोधी थिएन भन्ने कुरा जनतालाई बुझाइदिनुहोस् आजबाट।
मोहन वैद्यले त भनिसके, प्रचण्डका गुरुहरूले त राजा ठिक, यो गणतन्त्रभन्दा त राजै ठिक भनेर भनिसकेका छन्।
के भने अब मैले भन्नुपर्ने रहेछ त, अब मैले भन्नुपर्ने रहेछ त, यो त फ्याक्ट हो नि सर, जो मैले कुरा गरेको छु यो फ्याक्ट हो। माओवादी गणतन्त्रको मतियार होइन, 62-63 माओवादीले गरेको होइन। यो कुरा बुझ्नु पर्यो नि जनताले, हेर्नु पर्यो, बुझ्नु पर्यो, पढ्नु पर्यो। किन बुझ्दैन? पुष्पकमल दाहालजी राजा विरोधी मान्छे हुनुहुन्थेन।
राजासँग साँठगाँठको कुरा बेला बखतमा आइरहन्छ, प्रचण्ड र राजाबीच ठुलो साँठगाँठ छ भन्ने कुरा।
ओहो ओहो, त्यो साँठगाँठ छ भने त मेरो स्पिच त प्रमाणित हुँदै जाला। 2 दिन अगाडि मैले भनेको छ भिडियोमा, पुष्पकमल दाहालजी र केपी शर्मा ओली मिलाउने यात्रा सुरु भयो भन्दा छ मैले।
एमसिसीकै कारण केपी ओली र प्रचण्ड एक ठाउँमा आउँदैछन्। अब
त्यसकारण राष्ट्रवादी नेता केपी शर्मा ओली र जहाँसम्म मलाई भित्रदेखि लागेको थियो पुष्पकमल दाहाल प्रचण्डले जो हिजो पनि प्रश्न पार्नुभयो, एमसीसी टेबल हुन सक्ला तर एमसीसी को पक्षमा माओवादीको भोट जाँदैन सर। र रह्यो अर्को कुरा धम्की पुष्पकमल दाहालजीलाई होइन, उहाँ त पूर्व प्रधानमन्त्री हो, उहाँ त 58-60 जना सेक्युरिटी लिएर हिँड्ने मान्छे हो। म सिङ्गल गाडीमा एक्लै हिँड्ने मान्छे पनि एक्लै हिँड्ने।
खतरा छ प्रचण्डलाई यतिखेर, एमसीसी को विरोध गरिरहँदा प्रचण्डलाई खतरा छ अमेरिकाबाट।
सुन्नुहोस् मेरो कुरा, यो खतरासँग मैले एउटा कुरा भने तपाईँलाई, हामी माओवादीहरू मर्न तयार छ तर विदेशीसँग झुक्दैन के सर, यति कुरा हो मैले भनेको। खतरा नभइकन माओवादी बनिन्थ्यो? हजुर कुरा गर्नुहुन्छ खतरा र ज्यानको कुरा गर्नुहुन्छ।
तर माओवादीले ल्याएको त्यो किसिमको सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिले जनताको हेर्ने हो भने यो किसिमको वितृष्णा छ, यो गणतन्त्रले के दियो जनतालाई?
अहिलेको जुन व्यवस्था छ, विप्लवजीको कुरा पनि सुन्नु गर्नु।
यही व्यवस्था अब जस्तो तपाईँले अघि भन्नुभयो हामी संसदीय व्यवस्थाको विरोध गरेर यहाँ आएका हौँ भनेर भनिरहँदा यही संसदीय व्यवस्थालाई स्वीकार गरेर सरकारमा सहभागी भएर सत्ता लिप्सामा टाँसिएर बसेको माओवादीले फेरि पनि अनि जनतालाई त्यो किसिमको सुख समृद्धि त्यो हाइटमा पुरौला।
अब सुन्नुहोस्, अब सुन्नुहोस्, अब सुन्नुहोस्, सुन्नुहोस् मेरो कुरा सुन्नुहोस्, सुन्नुहोस्। मैले हजुरलाई मैले भने म माओवादी थिएँ र म त्यो माओवादी हो, म अहिलेको माओवादी होइन, त्यो भएर म पार्टीमा छैन। कुरा बुझ्नुभयो तपाईँले? विप्लव छुट्टै हुनुहुन्छ होइन, मोहन वैद्य छुट्टै हुनुहुन्छ होइन?
विप्लव छुट्टै हुनुहुन्छ, वैद्य छुट्टै हुनुहुन्छ, सिपी गजुरेल छुट्टै हुनुहुन्छ।
किन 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 भन्दा यो एजेन्डा मिलेन, गलत एजेन्डामा अगाडि बढ्यो अहिलेको माओवादी। यो व्यवस्थामा अहिलेको माओवादी सरकारमा जाने पनि होइन, सरकारको लिप्साप लिने पनि होइन। जो कुरा प्रचण्डजीलाई अलिकति लोभ लाग्यो अथवा दबाब भयो, I don't know,
भनेपछि जस्तो अघि तपाईँले भन्नुभयो,
तर त्यसकारण रियल माओवादीको एजेन्डा त्यो हो। र पुष्पकमल दाहाल प्रचण्डजी अब नेपालको राजनीतिमा हुने हो भने असली एजेन्डा लिएर अगाडि बढ्नुपर्छ, अर्थात् कार्यकारी प्रधानमन्त्री होला। हुन त पहिला राजा हुनुहुन्थ्यो, अहिले त राजा हुनुहुन्न, अब कार्यकारी राष्ट्रपति होला। एजेन्डा क्लियर गरेर अगाडि बढ्नुपर्छ, तर विदेशीसँग झुकिँदैन, तर विदेशीसँग झुकिँदैन।
तर तपाईँले तर तपाईँले भन्नुभयो प्रचण्ड र राजासँग जुन किसिमको साँठगाँठको कुरा पनि गर्नुभयो, गणतन्त्र विशेष गरी राजतन्त्र फाल्ने पक्षमा माओवादी थिएन भनेर भनिरहँदाखेरि चाहिँ अबका दिनमा केपी ओलीसँगको सहकार्य यदि प्रचण्डको हुन्छ भने राजसंस्था पुनर्स्थापना हुने बाटोतिर प्रचण्ड फेरि त्यतातिर जानुहुन्छ?
म सुन्नुहोस्, म राज संस्था
अब त्यो कल्पना गर्न सकिन्छ?
पुनर्स्थापनाको कल्पना गर्न सक्दिनँ। कुरा बुझ्नु भने राजाको लागि अब हामीले लड्ने भन्ने पनि सक्दिनँ, कुरा बुझ्नु भने। तर मैले भनेको कुरा के हो भने आन्दोलनको बेलामा जो हाम्रो माग थियो त्यो माग जनताले बुझेनन्, त्यो कुरा बुझाइदिनु पर्यो। कुरा बुझ्नु भने मैले त्यति मात्रै बुझाइदिएको हो, तर अब राजासहित हामी सँगै हुन्छौँ भनेको चाहिँ होइन।
सँगै एक ठाउँमा आउन सक्ने अवस्था हुन्छ अब?
सुन्नु, त्यो मैले भन्ने कुराहरू होइन, राजा आउने यो आउने भन्ने कुराहरू होइन, तर मैले भनेका कुराहरू प्रमाणित भए। कसरी प्रमाणित भए भन्दा राजै ठिक भनिदिनु भयो उहाँले। योभन्दा त विप्लवजीले भन्नुभएको छ यो व्यवस्था गलत व्यवस्था हो, गणतन्त्र धुर्त्याइ गरेर छिराएको एजेन्डा हो, त्यसकारण सही एजेन्डामा माओवादी हिँड्नुपर्छ। त्यो हो भने हिजो उहाँले भन्नुभएको थियो पूर्व माओवादी घटकहरू एक हुनुपर्छ भन्नुभएको छ, त्यो हो भने पूर्व माओवादीको एजेन्डा हो भने एक हुने कुरा बुझ्नु भने, अर्थात् राजा राख्नु पर्यो, किनभने हाम्रो राजा हटाउने थिएन, मेरो चाहिँ थिएन है, मैले बुझेको माओवादी हो भने।
होइन, मोहन वैद्यजीहरूले त प्रश्नसँग भनिसक्नु भएको छ अहिले पछिल्लो समय पूर्व माओवादी घटकहरू एक ठाउँमा हुने भनिसकेपछि
सुन्नुहोस् न, उहाँले के भन्नुहुन्छ छोड्नुहोस् न, सुन्नुहोस्, पूर्व माओवादीहरू एक हुन तयार, संसदीय व्यवस्था विरुद्ध लड्न तयार, तर राजा हटाउने हाम्रो माग थिएन भन्ने प्रमाणित गर्न राजा ल्याउनु पर्यो। कुरा बुझ्नुभयो मेरो? राजा हटाएको माओवादीले होइन भन्ने कुरा टाइटल बनाउनुहोस् न आज। राजा हटाएको माओवादीले होइन कसले हो भन्छ भन्नुहोस्। माओवादीले राजा हटाएको होइन। 62-63 आन्दोलन माओवादीले गरेको होइन, कङ्ग्रेसले गरेको हो, एमाले गरेको हो, त्यो हामीले गरेको होइन। म त यहाँ पनि थिएन, भलै कार्यकर्ता
62-63मा माओवादी कार्यकर्ताहरू सामेल थिएनन् त्यो आन्दोलनमा।
नेताको रूपमा कोही पनि थिएन, अरू जनताको रूपमा गएको छ भने त्यो मलाई थाहा भएन, म यहाँ थिएन। तर माओवादीले 62-63 आन्दोलन गरेको भन्ने कुरा कहीँ लेखेको देखाए हुन्छ मलाई त्यति देखाइदिनुहोस् न। 62-63 माओवादीले गरेको भन्ने कुरा देखाइदिए भए त। त्यसकारण हामी राजा विरोधी होइन के। त्यही भएर मेरो हरेक कुराको तपाईँको फिलिङ्स आउँछ नि। हाम्रो त 2 वर्ष 3 वर्ष भयो नि त हामीसँगै बसेको। आजसम्म राजाको बारेमा मैले उहाँ अगाडि बढ्नुपर्छ भनेको छु, तर उहाँको बारेमा मैले नराम्रो त कहिल्यै टिप्पणी गरिनँ। त्यही माओवादी हो नि त म त। होइन भने त मैले भन्थेँ होला नि त।
ठिक छ दिपेन्द्रजी,
सुन्नुहोस् न, होइन भने मैले त भन्थेँ होला राजा चाहिन्छ भनेर। राजा आउन सक्नुहुन्छ सक्नुहुन्न उहाँहरूको कुरा भयो, तर हामी पुरानो राजावादी पनि होइन, तर राजाको हटाएर गणतन्त्र ल्याउनुपर्छ भन्ने व्यक्ति चाहिँ माओवादी होइन।
विरोधी पनि
पहिला यही कुरा प्रब्लम भएर माओवादी टुक्रा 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 भएको भन्ने कुरा पुष्पकमल दाहालजीका धेरै कुराले सङ्केत गर्छ।
सङ्केत गरेको छ।
जस्तो 5 बुँदे सहमति भयो भन्ने कुरा आयो बाहिर, जस्तो यीभन्दा राजै ठिक भन्ने कुराहरू आयो। यी कुराले गर्दाखेरि हाम्रो लडाइँ राजासँग थिएन भन्ने कुरा नेपाली जनताले आज प्रष्ट बुझ्नुपर्छ। जसले बुझेको छैन, यदि मैले बुझेको छैन भने मलाई लेखेको देखाइदिए हुन्छ, that's it.
ठिक छ दिपेन्द्रजी, अबको अहिलेको अवस्थामा प्रधान न्यायाधीशलाई जुन किसिमको महाअभियोग लागेको अवस्था छ, एमसिसीको विषयमा हेर्ने हो भने यो किसिमको रस्साकसी छ। अब फागुन 2 गते संसद बैठक बस्दैछ, टेबल गर्ने जुन तयारी भनिएको छ। अर्कोतर्फ स्थानीय निर्वाचन घोषणा गरिसकेको अवस्था छ। राष्ट्रिय दल बाहेक चाहिँ अन्य दलहरूलाई चाहिँ चुनाव चिन्ह नदिने अवस्थामा चुनाव हुन्छ कि हुँदैन, अथवा चाहिँ अब कसरी अगाडि बढ्छ यो बिचमा राजनीति?
अब आम not sure, तर अहिले चाहिँ मैले देखेको चाहिँ जो इन्टरनेसनल प्रेसर जो आएको छ योसँग हामी डराइँदैन।
अमेरिकाले स्पष्ट धम्की दिएको छ,
न न न, हामी डराइँदैन। त्यो कुरा गर्नु हुँदैन, उहाँहरूले गर्नुभयो होला।
नेताहरू डराएका छैनन्। यो किसिमले दौडधुप एकले अर्कालाई यो किसिमको देखिएको छ, नेताहरू डराएका हुन् यतिखेर अमेरिकासँग?
विदेशी धम्कीसँग पुष्पकमल दाहालजी नडराए हुन्छ, यो कुरा टाइटल बनाइदिनुहोस्, केही फरकै पर्दैन।
शेरबहादुर देउबा डराएका हुन्?
थाहा भएन मलाई, म त माओवादीको जिस्ट हो, माओवादीको कुरा गर्छु नि त। उहाँ डराउनु जरुरी छैन, त्यति डराउने भए हतियार उठाउनु पर्थेन।
एमसिसी यदि अब अमेरिकाले जुन किसिमको समय सीमा दिएको छ फेब्रुअरी 28 सम्मको लागि, यो बिचमा चाहिँ एमसिसी यदि टेबल नभएको अवस्थामा फिर्ता लानु परेको अवस्थामा अमेरिकाले भनिसकेको छ अब नेपाल हेर्ने नीति चाहिँ हामी परिवर्तन गर्छौँ।
सुन्नुहोस् न, ठिक छ, त्यो कुरा
अन्तर्राष्ट्रिय सहायतालाई रोक्नको लागि जुन किसिमको लबिङ भइरहेको छ, अमेरिका त चुप लाएर बस्ने देखिँदैन। उसले त चाइनाको प्रभावको कारण चाहिँ यो एमसिसी रोकिएको ठहर गर्छु भनेर भनिसकेको छ। यो अवस्थामा चाहिँ अन्तर्राष्ट्रिय रूपमा नेपाल कस्तो अवस्थामा रहन्छ?
सबैभन्दा अब यो चाहिँ अलिकति, किनभने म अलिकति पोलिटिकल मान्छे हो, अरू विश्लेषण गर्नेले जनरल विश्लेषण गर्ने हो।
तपाईँले के देख्नु भएको छ?
म पोलिटिकल्ली मैले कुरा गर्दाखेरि खासमा यो लफडा जुन आयो यो नेताहरूकै कारण आयो, ठिक छ।
हामीले विगतका अन्तर्वार्तामा गऱ्यौँ, सन् 2004देखि सहभागी भएको।
तर अर्को कुरा गरौँ, आज फेरि अर्को कुरा थपिदिउँ न। हिजो पुष्पकमल दाहालजीले भनेर अलिक कुरा मैले बुझेँ, 12मा हस्ताक्षर गरेपछि एमसिसी चेन्ज भएको छ अरे कि, 17मा हस्ताक्षर गर्यो, 17मा हस्ताक्षर गरिसकेपछि पनि केही बुँदाहरू चेन्ज भएको जस्तो कुराहरू गर्नुभएको छ पुष्पकमल दाहालजीले। मैले त्यसपछि हेरेको छैन। भनेको अस्तिको 17सम्म चाहिँ ठिकै थियो, अहिले 21मा आउँदाखेरि चाहिँ अलि अर्कै छ भन्ने कुराहरू देखाउनु भएको छ। इन्डो पेसिफिकसँग जोडिएको देखाएको छ, पहिला त्यो थिएन अरे भन्ने कुराहरू उहाँले गर्नुभएको छ। भनेपछि जस्तो माओवादी
त्यसकारण नै अमेरिकाले यो ढिलाइ ढिलाइ गर्दै ल्याइरहेको छ बुँदाहरू चेन्ज गर्नको लागि।
त्यसकारण त्यो थाहा भन्दा नि पहिला माओवादी एउटा एजेन्डामा लडेको थियो, अनि त्यति बेला त अफकोर्स यो डाक्टर बाबुराम भट्टराईले ल्याउनुपर्छ भनेर प्रपोजल राखेको हो। 2017मा सही गर्यो, 2017मा सही गरिसकेपछि फेरि श्रीलङ्का र नेपाल चाहिँ फेरि सेलेक्ट भएको छ भनेर विभिन्न कुराहरू थपिएका छन् भन्ने कुरा पुष्पकमल दाहालजीको कुराबाट मैले हिजो हेरेको थिएँ। सो अब के हो भन्ने कुरा त्यो आफ्नो काम हो, तर उहाँको अडान मलाई चाहिँ मन चौडा नै भयो हिजो कुरा बुझ्नु भने।
अमेरिकाले नाकाबन्दी लगाउने सम्मको चर्चा छ नि यतिखेर नेपाललाई।
सुन्नुहोस् न, what ever मलाई पुष्पकमल दाहालजीको झोले पनि भन्थे पहिला होइन, पुरै झोले हो भन्थे, त्यो भन्थे, त्यो आफ्नो ठाउँमा होला, त्यो आफ्नो ठाउँमा होला, त्यो आज पनि आउला, मलाई मतलब छैन।
प्रचण्डको झोली भन्थे, त्यो प्रतिक्रियाहरू आउँथ्यो।
तर पुष्पकमल दाहालजीको स्ट्यान्ड चाहिँ मलाई मन पऱ्यो हिजो। यथास्थितिमा एमसिसी पारित होला, तर माओवादीले भोट चाहिँ हाल्दैन, यही टाइटल बनाउनु न।
हुन्छ, अन्तिममा छ।
कुरा बुझ्नु भने सुन्नुहोस् न, म त माओवादी हो नि, त्यो धम्की त मलाई पनि हो नि त, माओवादी कार्यकर्तालाई पनि हो नि त।
हो,
हिजोको माओवादीको ट्याग त कसले हटाएर जान्छ र? जाँदैन नि। अमेरिकन एम्बेसीमा पनि होला नि म माओवादी भनेर ट्याग त, म त अमेरिका गएर फर्केको त्यो पनि होला, झनै होला म चाहिँ। त्यसकारण हामी माओवादीहरू फेरि दोहोऱ्याइदिउँ, हामी माओवादीहरू मर्न तयार छ तर विदेशीसँग झुक्दैन सर। यो कुरा चाहिँ पुष्पकमल दाहालजीले पनि भन्नुभएको छ, त्यही माओवादी हो उहाँ पनि, म पनि त्यही माओवादी हो। र विदेशीको धम्कीसँग पुष्पकमल दाहालजी डराउनुहुन्न, त्यति चाहिँ बुझे हुन्छ, त्यति चाहिँ बुझे हुन्छ नेपाली जनताले। पुष्पकमल दाहालजी डराउनुहुन्न विदेशीसँग, यति कुरा चाहिँ बुझे हुन्छ। तर विदेशसँग लड्न चाहेको हामी भन्ने होइन, तर कसैको धम्कीबाट माओवादी चाहिँ डराउँदैन है।
हस्,
यति कुरा चाहिँ बुझ्नु पर्यो सन्दीपजी। र एमसिसी टेबल होला आफ्नो ठाउँमा, सभामुखले गर्नु होला टेबल, जो जोलाई पास गर्न मन लाग्छन् उनीहरूले गर्लान्, त्यो हेरौँला हामी पनि को कोले गर्छन्। तर माओवादीले आफ्नो कित्ता हिजो क्लियर गर्यो, त्यो कुरा चाहिँ मलाई सल्युट लाग्यो, किनभने जति दबावको बाद पनि त्यति कुरा बोलिदिनु भयो पुष्पकमल दाहालजीले, मन चौडा भएको छ पत्रकार महोदय आज।
धेरै धेरै धन्यवाद यहाँलाई यो समय र संवादको लागि।
Thank you.